कालिन्चोक हाइड्रो पावर लिमिटेडले आइपिओ निष्कासन गरेको थियो। आइपिओको बाँडफाँड पनि गरिसकेको छ र अब आइपिओ सेयर परेका लगानीकर्ताहरूलाई जिज्ञासाको विषय हुने गर्दछ कि सेयर कहिले डिम्याट खातामा ट्रान्सफर हुन्छ र कहिलेदेखि कारोबारमा आउँछ। आजको यस छोटो भिडियोमा हामी यस कम्पनीको सेयर डिम्याट खातामा कहिलेसम्म आउँछ, सेयर कहिले नेप्सेमा लिस्टिङ होला त र कहिलेदेखि कारोबारमा आउला, कारोबारमा आएको बेला कति होला त यस कम्पनीको ओपनिङ रेन्ज र ओपनिङ प्राइस जति होला त्यो होला, मूल्य बढेर चाहिँ इनिसियल र्यालीमा कतिसम्म पुग्ला त, त्यसैगरी कतिको मुनाफा अर्थात् प्रोफिट होला त, साथै होल्ड गर्ने कि सेल गर्ने सबै जानकारीहरू नछुटाइकन सबै जानकारी स्पष्ट रूपमा प्रस्तुत गर्नेछौँ। लागो अब जानकारीतर्फ है त। प्राय कम्पनीहरूले जनरल पब्लिकलाई आइपिओ सेयर बाँडफाँड गरिसकेपछि डिमान्ड खातामा कम्तीमा पनि 15 दिनदेखि 25 दिनसम्म लगाएको देखिएको छ र यस कम्पनीले पनि आइपिओ बाँडफाँड वैशाखको 7 गते गर्यो र आज चाहिँ वैशाख 28 गते भएकाले अहिलेसम्मलाई हेर्दाखेरि करिब करिब 21 दिन बितिसक्यो र त्यो हिसाबले हेर्दाखेरि चाहिँ आजको मितिबाट अबको 4 दिनभित्र या भनौँ यो हप्ताभित्र नै सेयर डिमान्ड खातामा आउने प्रबल सम्भावना रहेको छ। र यसबाहेक सिडिएससीको थप अपडेट पनि आइसकेको छ। सिडिएससी कालिन्चोक हाइड्रो पावर लिमिटेड निष्कासनकर्ता तथा आरबिबी मर्चेन्ट ब्याङ्किङ लिमिटेड अर्थात् सेयर रजिस्ट्रार या भनौँ बिक्री प्रबन्धक बीच धितोपत्र अभौतिकीकरण सम्बन्धी सम्झौतामा हस्ताक्षर पनि भइसकेको छ। यसको अर्थ आजको दिनदेखि अबको केही दिनभित्र नै सेयर धनीहरूको डिम्याट खातामा ट्रान्सफर हुने देखिएको छ। र अब यस कम्पनीको सेयर चाहिँ नेप्सेमा लिस्टिङ चाहिँ डिम्याट खातामा आइसकेपछि करिब करिब एक हप्ताभित्रै लिस्टिङ हुनेछ। त्यो भनेको जेठको हप्ता 10 दिनभित्रै सम्भवतः लिस्टिङ भइसक्नेछ र लिस्टिङ भएको अर्को कार्य दिनदेखि कारोबारमा आउनेछ। त्यसैगरी यस कम्पनीको आइपिओ सेयर चाहिँ कारोबारमा आउँदाखेरि यसको ओपनिङ रेन्जलाई हेर्दाखेरि नेप्सेको नयाँ नियमअनुसार यस कम्पनीको नेटवर्थ पर सेयर पोजिटिभ नै रहेकाले अर्थात् 106.49 रुपियाँ प्रति सेयर नेटवर्थ रहेको छ। सो कारणले गर्दाखेरि यस कम्पनीको सेयरको पहिलो कारोबार चाहिँ 100 रुपियाँदेखि लिएर 300 रुपियाँसम्म रहेर हुनेछ। र अब मूल्य बढेर चाहिँ कतिसम्म पुग्ला त भन्दाखेरि त्यो ठ्याक्कै यति नै भन्दा पनि पहिला चाहिँ सेयर सप्लाई कतिको रहेको छ यस कम्पनीको हेरौँ। यस कम्पनीको कुल पब्लिक इस्यु चाहिँ 13,75,000 किता निष्कासन गरेको थियो, जसमा चाहिँ लोकल अर्थात् आयोजना प्रभावित क्षेत्र, सामूहिक लगानी कोष, म्युचुअल फन्डहरू, त्यसैगरी कम्पनीका कर्मचारीहरूलाई छुट्याइएको सेयर चाहिँ हाललाई लकिनमै हुने हुनाले अब कारोबारमा आउँदाखेरि चाहिँ जनरल पब्लिक र वैदेशिक रोजगारतर्फलाई बाँडफाँड गरिएको सेयर अर्थात् जनरल पब्लिकको चाहिँ 6,84,750 किता र वैदेशिक रोजगारतर्फको चाहिँ 82,500 किता गरी हाललाई कुल 7,67,250 किता सेयर चाहिँ कारोबारमा आउने देखिन्छ। र यसरी हेर्दा यस कम्पनी हाइड्रो पावर क्षेत्रको लो क्याप कम्पनी रहेको छ र लो क्याप हाइड्रो भएकाले सुरुवाती दिनहरूमा सेयर सप्लाई एकदमै न्यून भयो र यस आधारमा यस कम्पनीको अब डिमान्ड कतिको आउँछ र त्यो अनुसार सप्लाई के कस्तो रहन्छ पछि कारोबारमा आएको बेला हेर्नुपर्दछ। र समग्रमा यस कम्पनीलाई मूल्याङ्कन गर्दाखेरि पहिलो र्यालीमा प्रति किता 600 पार गरी म्याक्सिमम 900 प्लससम्म जान्छ कि भन्ने हो। नर्मल्ली हेर्दा यस्तो छ, तर लो क्याप हाइड्रो भएका कारण कम्पनीको वित्तीय अवस्था जे जस्तो रहे तापनि पहिलो र्यालीमा सेयर सप्लाई धेरै दिनसम्म भएन र लगानीकर्ताहरूले स्ट्रङ होल्डिङ गरेको खण्डमा चाहिँ प्रति किता 1000देखि 1200-1300 प्लससम्म पनि जान सक्ने सम्भावना रहन्छ। यो त भयो सम्भावनाको कुरा। हामीले सेयर प्राइस ठ्याक्कै यति नै सम्म पुग्छ भनेर ठोकुवा गर्न त मिल्दैन, बट एउटा रेन्ज इस्टिमेट गर्न चाहिँ सकिन्छ। सो यसरी समग्रमा हेर्दाखेरि इनिसियल र्यालीमा करिब 8-9 हजारदेखि करिब करिब 12-13 हजार प्लससम्मको मुनाफा सेयरको मूल्य वृद्धिले दिने सम्भावना रहेको देखिन्छ। र अब अन्तिममा सेयर बिक्री गर्ने अर्थात् सेल गर्ने या कम्पनीको स्वामित्व कायम रहने, कम्पनीको वित्तीय अवस्था सुध्रिँदै जाला या भविष्यमा राम्रो पर्फर्म गर्दै जाला भन्ने आशले अर्थात् होल्ड गर्ने सम्पूर्ण अधिकार स्वयं लगानीकर्ताकै हुने गर्दछ। त्यसैले कारोबार भइरहँदा आफूले पनि मूल्याङ्कन गरी सेल गर्ने या होल्ड गर्ने भन्ने बारे स्वयंले नै डिसिजन लिनुहुन सम्पूर्ण लगानीकर्ताहरूलाई हार्दिक अनुरोध गर्दछौँ। सबैको लगानी सफल होस्, यही नै हाम्रो शुभेच्छा रहेको छ। धन्यवाद।